यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गप्रदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितं ज्वालं वपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी भुजनं भुजे वसतु मे त्रैलोक्यमाता श्रियं। मुखं करोति वाचालं पङ्गुलं लङ्घते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमः देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमः कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत्।
नवराज चन्द्रावती मिलन वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावतीले गोमा रानी र नवराज राजालाई प्रणाम गरिन्। नवराज राजाले सम्मान गरी बिछ्याउनामा बसाली चन्द्रावती छेउ सोधे, हे स्त्री, तिम्रो मुख नदेखेको 5 वर्ष भयो, ल्याउन भनी डोलेहरू गएथे, ती पनि फर्केनन्, तिमीले किन विलम्ब गर्यौ? म राजा भएको चाल पाइनौ कि? मैले त राज्यको भोगले तिमीलाई बिर्सिराखेको थिएँ। साली नदीको तिरमा आए किन एक्लै बस्यौ? मलाई त लावण्य देशका जनताले भनेर पो थाहा पाए, तिमी अघि कि जस्ती छैनौ, तेजवती भइछौ, वृत्तान्त भन भनी आफ्ना स्वामी नवराजले भनेको सुनि चन्द्रावती भन्छिन्, हे स्वामी, माइत बसेकी थिएँ, तपाईँले डोले पठाउनु भएछ। राजा भएको खबर तिनीहरूको मुखबाट सुनेर चाँडो बाबा महतारीदेखि बिदा भई डोलीमा बसी कहिले मेरा स्वामीको दर्शन पाउली भनी हतपताई आएकी थिए। त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। त्यस वनमा स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखि डोली अड्याई हामीलाई भोक लाग्यो, केही चिज पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहाँ रहनुहोस् भनी मलाई एक्लै वनमा छाडेर अप्सराहरूले व्रत गरेको ठाउँमा गई अप्सराहरूका संसर्गमा व्रत गरी प्रसाद लिई म छेउ आई प्रसाद दिँदा त्यस बेलामा मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकी घोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई नाना तरहले निन्दा गरी डोलेहरूलाई ज्यादै गाली गरे। मदेखि डराई केही भन्न नसके आँखाबाट आँसु खसाली डोली बोकी चुप लागि हिँडे। साली नदीमा आइपुगी तर्न लाग्दा आकाशमा चदुवा टाँगे जस्तो मेघ उठी ठुलो हुरी बतासका साथै पानी आयो र म डोलीबाट साली नदीको माझमा खसे। डोलेहरूलाई कसो भो म केही थाहा पाउँदिन। उहाँपछि नदीबाट झिकी कसले पाखामा राखेथ्यो त्यो पनि थाहा पाउँदिन। शरीरमा कहिले मूर्छा हुने कहिले चेष्टा हुने भयो, यस्तै हुँ भन्ने ज्ञान पनि भएन। नदीको तिरमा रहिरहे। 5 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यसै बाटो आए। कहाँ जान आयो भनी मैले सोधेँ। ती ब्राह्मणहरूले राजा कहाँ ब्राह्मण भोजनमा जान लागेका हौँ भन्दा उसो भए मलाई केही मागेर ल्याइदेऊ भनी पठाए। ब्राह्मणहरू त्यहाँ गई ब्राह्मण भोजन गरी फेरि म छेउ आएर, हे पापिनी, तेरा निमित्त हामीलाई शर्म भयो, तेरो नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुकी गयो। राजमातालाई भनी पकाइराखेको भात रहेछ, ल्याइदिएका छौँ भनी पातमा भात ल्याइदिए। मलाई साह्रै भोक लागेको हुनाले मुख नधोई खान लागे। त्योदेखि ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो, मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मणहरू गए। तब मुख धुन भनी साली नदीमा गए। म जाने बित्तिकै साली नदीको जल सुकिगयो। त्यो देखि माथि आए। मुख नधोई खान लाग्दा भात खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आयो र उडाइ लग्यो। तब नाना तरले रोइ कराई शीतताप भोक प्यास सही महादुःखले बसिरहे। यस्ता तरले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएका मैले देखेँ।
चार हात पाउ टेकी गई, तिमीहरूको हौ, केही खाने कुरा भए मलाई देऊ भनी सोधे। के पापले म यस्ती भएँ भने। तब अप्सराहरूले हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आयौँ। हे पापिनी, तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। अब श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यसै व्रतका प्रभावले सम्पूर्ण पाप नष्ट होला, दुःखका समुद्रदेखि पार होलिस् भन्। म यस्तो अवस्थामा परेकी पापिनीले कसो गरी त्यो व्रत गरौँ, सामग्री कहाँ पाउली, के के चाहिन्छ भनेर अप्सराहरूले सम्पूर्ण व्रतविधि बताएर अप्सराहरू स्वर्ग गए। मैले उनीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग निको भयो, हात गोडा अघिकै जस्तो भएर आयो। अप्सराहरू छेउ गई, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही छैन, कसो गरौँ भने। अप्सराहरूले सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तुल्याऊ भने। तब साली नदीबाट बालुवा ल्याई सामग्री तुलाएथे। सामग्री सिद्ध भयो। जो जो चिताएको थिएँ सो सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत गरिसकी अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 अक्षता, 8 पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 सुपारी, 8 रोटी सगुन समेत दिनलाई। उस बेलामा मेरा कोही थिएनन्, मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा 8 रोटी बगाइदिए। 100 रोटी आफूले फलाहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी जागा भइरहे। उज्यालो भयो अनि साली नदीमा स्नान गरी केही खाई माइत जान भनी लाग्दा लोकहरूले लिन आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्ता अवस्था कि मलाई उनै ईश्वरीको कृपाले अप्सरा र कपिल गोत्रीय ब्राह्मणको उपदेशले यस्ती भए। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कुनै छैन। सम्पूर्ण व्रतको पनि व्रत, धर्मको पनि धर्म। यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार भनी चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम त्रिंशोऽध्याय।
उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिनदलतिवेक्षण कृष्णकाले वर्षदुपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अर्धना शरदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वस्त्राणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दे दूतहार शारदबलाया शुभ्रवस्त्रानुताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युतशङ्करं प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।